आजको हाम्रो यात्रा चाहिँ टिभीएससँग है त। मेरो चाहिँ टिभीएस राइडर छ भने ड्याडीको चाहिँ टिभीएस जुपिटर छ। हामी सपरिवार जाँदैछौँ कालिन्चोक। हेलो।
हेलो।
हामी आउँदैछ।
के कालिन्चोक भीमसेन थान हामी आउँदैछौँ, रक्षा गर देवी माई
ल। ल। बिहानको 6 बजे हामी घरबाट निस्केका थियौँ। त्यस पछाडि चाहिँ हामी रबिओपीको बाटो हुँदै हुँदै आउँदाखेरि रबिओपी 0 किलो हुँदै अहिले चाहिँ हामी भैँसे आइपुगिसकेका छौँ।
7 बजे
भैँसेमा चाहिँ एकैछिन हामी बाथरुम ब्रेकको लागि रोकिएका छौँ। चिया खान रोकेको, चिया होटलै बन्द रहेछ। यो भैँसेको को दाइको हो, उहाँ दाइलाई चाहिँ बिहान अलिक छिटो सर्भिसमा आउनु पऱ्यो भन्नु पऱ्यो क्या अब। र मुडेबाट हामी चाहिँ खरीढुङ्गा हुँदै आउँदै गरेर अहिले चाहिँ हामी दोलखा मन्दिरमा, दोलखाको दोलखा भीमेश्वर मन्दिरमा पुगेका छौँ। र यहाँ चाहिँ हामी भीमसेन महाराजको दर्शन गर्नेछौँ है त। Say hello.
Hello, hello.
Om नमः शिवाय शम्भो। आहा गाई छु।
Hi guys.
ए ब्याग तिमीले राम्ररी प्याकिङ नगरे भएर पछाडि ताने रहेछ।
अनि मैले गर्नु हुँदैन त दाजुलाई।
के कुरा?
तलपट्टि चाहिँ उस राख्नुपर्ने।
के कुरा गर्ने?
ठुलो रहेछ यो मन्दिर त।
म हिँड्न सक्दैन जस्तो छ गाइस।
मेला भेट भएको बेला लगाइदेऊ माया हे साइली घरमा पर्दैन।
होइन होला। के हो?
उचालिँदैन यो छुट्टै।
2x।
यहाँ पनि देखाउनु न यता।
के हो? पुरै मेसमराइजिङ छ भ्यू छ। यतापट्टि पनि हिमाल, यतापट्टि डाँडा, कालिन्चोकको केबल कार चढ्ने ठाउँ भयो। यता पनि हिमाल, मजाको हावा, वाउ छ वाउ। यताको डाँडाको टुप्पा। नेचुरल। यताबाट बाटो पनि छ जस्तो देखिरहेछ। अनि यहाँ चाहिँ चिहान जस्तो छ, सायद चिहान होला होइन यहाँको। तर डाँडा एकदम हाइपमा छ। वाउ छ तर वाउ। त्यहाँ माथि पनि बस्ती रहेछ।
बस्ती चाहिँ सायद अब यो डाँडाको हाइएस्ट टप यही नै होला। यहाँ उता केबल कार पनि गइरहेको छ। अब यो मोस्ट प्रोभाब्ली सबै चिहान नै होला होइन। गुड छ, माथि गाउँसम्म पनि गाडी जाने जस्तो छ। यता माथि माथि गाउँसम्म पनि गाउँ रहेछ माथि, त्यहाँ पनि गाडी जान्छ रहेछ। गाडी हिँडिरहेछ बाटोमा। This is Kuri village. Place is damn good. Wow, चाहिँ
गाह्रो भयो।
कहाँ हो त्यो?
कुरी भिलेज।
बबाल छैन त?
एकदमै बबाल।
यसकै स्न्याप खिचेन। Back and front dual video एकैचोटि। Views, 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 views. 2000 छ त, त्यत्रो छैन होला।
चढेको हामी दुईजनालाई मन परेको। High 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 high.
के रोग लाग्यो बैसमा मै च्याङ मोहनी आँखामा फुलफुलो माथि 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 लेकमा च्याङबा। लट्टाए लट्टाए। यहाँ चाहिँ फेरि तातो रहेछ। डाँडामा चाहिँ च्यास्स चिसो हावा आउने यहाँको। यहाँ चाहिँ मस्त तातो। यता डस्टबिन। र फाइनल्ली हामी चाहिँ आइपुगिसकेका छौँ कुरी भिलेज। कुरी भिलेजमा hi.
Hi.
Hello
Hello from Kuri village.
Kuri village. Kuri भिलेजमा आएर चाहिँ बस्ने व्यवस्था मिलाएर दिउँसै आइपुग्यो। घाम पनि छ, मजाले उज्यालो, खासै चिसो पनि छैन, अलिअलि हावा चाहिँ चलिरहेछ। अब यो यतिकोमा चाहिँ हामी हिँडिरहेछौँ एकछिन यसो घुम्नलाई। र भोलि बिहान हामी मन्दिर जान्छौँ। भोलि बिहानै उठेर मन्दिर दर्शन गरेर त्यस पछाडि हामी फर्किनेछौँ back to Banepa. Guys, hello, hello, hello guys. Hello guys, hello. So we are in Arjia Paradise, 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 Paradise मा छौँ हामी। बिहानको करिब 7 बज्न लागेको छ, 6:45 भयो अहिले। र घाम पनि आइसकेको छ। अहिले चाहिँ खासै त्यति चिसो छैन, हल्का हावा चाहिँ चिसो चिसो लागिरहेको छ होइन। र प्रायः जस्तो चाहिँ अब केबल कार छ अहिले होइन, केबल कारबाटै ट्राभल गर्नुहुन्छ। तर मैले चाहिँ ट्रेक नै गर्ने निर्णय गरेँ र यो ट्रेकिङ वेमै हिँडिरहेको छु। खासै त्यति मान्छेहरू ट्रेक गरिरहेको जस्तो देखिँदैन। यहाँ जो मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो ट्रेकिङ ट्रेलहरू बनाउन आउनुभएको जस्तो देखिन्छ। र माथि डाँडातिर पनि खासै अहिले कोही पनि मान्छेहरू देखिँदैन होइन। हामी पुग्नुपर्ने चाहिँ त्यहाँ माथि डाँडामा हो। हेरौँ अब केबल कारबाट चाहिँ लगभग 2-3 मिनटको काम हो भने मलाई चाहिँ हिँडेर कति टाइम लाग्ने रहेछ। Let's see है। अहिले चाहिँ राम्रै गरी बनाएको जस्तो लाग्यो ट्रेकिङ ट्रेल। यतिको ट्रेकिङ ट्रेलमा त नर्मल एडल्टहरू मजाले हिँड्न सक्नुहुन्छ है त। र करिब करिब यो आधा जस्तो बाटो चाहिँ राम्रै ढुङ्गाहरू छापेर बनिसकेको रहेछ। र यहाँबाट चाहिँ कुरी भिलेज एकदम राम्रो देखिरहेको छ। र बाँकी अबको बाटो चाहिँ पुरानो खालको छ, यो पनि छापेरै बनाउनु भएको रहेछ। हेरौँ अब डाँडातिर चाहिँ कस्तो बाटो निस्किन्छ। Let's see होइन। सबै गुराँसै गुराँसको बुटोहरू रहेछ यता चाहिँ। चैत वैशाखमा त एकदम बबालै भ्यू आउँछ जस्तो छ। खैर अहिले चिसो पनि छैन। र कुली भिलेज यतापट्टि चाहिँ हिमालय रेन्जहरू मजाले देख्न सकिन्छ। र यहाँ प्रतीक्षालय पनि बनाएको रहेछ। अनि चाहिँ यहाँको लोकल दाइहरूसँग पनि कुरा गरेँ मैले। अब केबल कार प्रयोग गर्ने र हिँड्ने चाहिँ लगभग उस्तै उस्तै जस्तै छन्। अलिक नसक्नेहरू चाहिँ प्रिफर गर्छन् केबल कारलाई भने अलिकति आँट गरौँ न त बल्ल तल आउने हो भन्ने खालकाहरू चाहिँ हिँडेरै जाउँ भन्छन्। कोही कोही त बुढा मान्छेहरू पनि हिँडेरै जान रुचाउँछन् भनेर भन्नुभयो उहाँहरूले। Let's see है त माथिको अप्ठ्यारो बाटो कस्तो देखिँदो रहेछ। र हामी चाहिँ एउटा सानो डाँडा जस्तो कटिसके पछाडि एउटा भन्ज्याङ जस्तो ठाउँमा आइपुगेको छ होइन। यो भन्ज्याङबाट चाहिँ अबको उकालो चाहिँ सायद ठाडै उकालो रहनेछ। अहिलेसम्मको चाहिँ खासै त्यति धेरै ठाडो जस्तो लागिरहेको थिएन भने अबको उकालो चाहिँ हेर्दाखेरि ठाडै देखिन्छ होइन, डाँडाको टुप्पामा पुग्नुपर्ने। तर यसो रेलिङहरू हेर्दाखेरि चाहिँ घुमाउरो घुमाउरो हिसाबले बनाएको देखिन्छ। सायद त्यति धेरै गाह्रो नहुन सक्छ। बाटो भित्रको बाटोहरू पनि त्यस्तो अप्ठ्यारो केही छैन, सबै मजाले ढुङ्गा छापेको ट्रेकिङ ट्रेल्स रहेछ। अब आमाहरूको उमेरसम्म हामी हिँड्न सक्दैनौँ होला। करिब करिब ट्रेकिङ ट्रेल चाहिँ गुड नै छ होइन। स्मुथली हिँड्दाखेरि कुनै कुनै ठाउँमा अलिकति स्टिप छ भने कुनै कुनै ठाउँमा चाहिँ हल्का सिधा सिधा खालकै छ। त्यस्तो हेभिली गाह्रो हुने खालको जस्तो काहीँ पनि छैन। स्मुथली हिँड्नको लागि एकदमै गुड नै छ। तर यो डाँडा पाखा हिँडिरहेको मान्छेलाई चाहिँ खासै त्यस्तो हेभिली गाह्रो पर्ने खालको चाहिँ ट्रेल छैन। एउटा स्टिपमा एउटा गतिमा मजाले हिँड्यो भने स्मुथली जस्तै बिस्तारै हिँड्यो भने 1 घन्टा जस्तोमा चाहिँ पुग्ने रहेछ। म हिँडेको करिब करिब आधी घन्टा भयो अब। र 6:40-45मा चढ्न सुरु गरेको, अहिले चाहिँ ठ्याक्कै 7 बजेर 10 मिनट गएको छ भनेको करिब आधी घन्टादेखि 45 मिनट हो होइन। यसमा चाहिँ ठ्याक्कै केबल कारले लिएर पुर्याउने ठाउँ छ यो। यहाँसम्म म आइपुगिसकेको छु। 30देखि 45 मिनटमा चाहिँ हिँडेर आइपुगेँ। र केबल कारमा चाहिँ यो डिस्टेन्स लगभग 3 मिनटको होला होइन। केबल कार चाहिँ यहाँसम्म आउँछ र योभन्दा माथिको ट्रेल चाहिँ हिँड्नुपर्ने हुन्छ सबैलाई। ओइ कति मिनट? 35 मिनट, 35देखि 40 मिनट म्याक्स। ठिक छ। यहाँ भाले भोग दिँदैछन्। तल पूजा गर्ने गणेश, नरिवल भोग दिने ठाउँ, साठी भोग दिने ठाउँ र मन्दिर।
कुरी भिलेज। कति राम्रो डाँडा रहेछ नि। अबै, ओ my God, फर्ची भुन्टिङ।
अहिले फेरि।
फर्ची भुन्टुङ। अबै अबै अबै, मम्मी बोक्नुपर्छ। निन्दा अबै, ल हिँड तिमी, म मम्मीलाई बोकेर आउँछु।
हेलो, अहिले हामी कालिन्चोकको दर्शन गरेर फर्किँदैछौँ। केबल कार चढेर तल जाने। मेरी सासु आमा यहाँ हिँड्न सकिरहेको छैन। कस्तो राम्रो आउँदो रहेछ भाइ।
खै म बोकिदिन्छु। बोन्बोबाटै जगाउने हो मातालाई कि के हो?
मातालाई जगाउने, यसो टिका लाउने।
ए, झाँक्री चाहिँ अनि कहाँ यहीँ बस्ने?
बुढो त खालि उहीँ बस्यो, फुलाची गर्छ नि पहिले।
कहाँ?
वहीँ बिचमा।
ए भित्र, यहाँ भित्रै बस्नुहुन्छ? ए यहाँ टिका लाउने ओर्ने चाहिँ उहाँले गर्ने?
यसो टिका लाउने, यसो फुलाची यसो टाउको दिने।
ए खोइ त अहिले त हुनुहुन्न त।
माला जप पनि गर्छ बुढाले।
ए
अहिले चाहिँ हुन्न।
ध्यानमा बसेर।
चस्मा दिनु।
अहिले छैन, अहिले उनीहरू।
यो चाहिँ रातभरि चिसोमा छ होइन। अब वान सेल्फ स्टार्ट हुन्छ कि हुँदैन?
ये
भयो।